हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई राई सिब्लिङ च्यानल अर न्यू भिडियोमा। सो होप you guys हजुर एकदमै सन्चै आरामै सुबिस्ते अनि ह्याप्पी हुनुहुन्छ होला। अनि नयाँ दिन नयाँ भ्लगको साथमा हजुरको माझमा म शारदा राई, राई सिब्लिङ च्यानलले चाहिँ भिलेज ऱ्यान्डमली भ्लग लिएर तातो तातो भ्लग लिएर आइसकेको छ साथीहरू। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि पुरानो भ्युवरहरू हुनुहुन्छ भने हाम्रो भ्लग के कस्तो लाग्छ प्लिज do comment below. अनि त्यही हो गाइज, भिलेज लाइफ यस्तै छ। अनि आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गर्दैछु। अनि आजको भ्लग के को बारेमा छ भन्ने कुराहरू तपाईँहरूले भिलेज ऱ्यान्डमली भ्लग भन्ने बित्तिकै थाहा पाइसक्नु भइसकेको छ अर बाई the टाइटलबाट पनि। सो हामी चाहिँ आज चाहिँ जाँतो पिन्नु जाँदैछौँ साथीहरू। धेरै भयो जाँतो नपिनेको। अहिले विभिन्न किसिमको प्राविधिक सेवा सुविधाहरू आएर जाँतो ढिकीहरू चाहिँ त्यति धेरै चलाइँदैन। तर आज चाहिँ थोरै हाम्रो मकै चाहिँ सातु बनाउने भन्नुहुँदै थियो मम्मीले, आपा र आमालाई खाजा हुन्छ भनेर चाहिँ। अनि त्यो भएको कारणले जाँतोमै थोरै पिसौँ भनेर यहाँ तिम्माहरूकोमा आउँदैछु म चाहिँ। मम्मी चाहिँ अगाडि गइसक्नु भइसकेको छ, के भन्छ मकै बोकेर आइसक्नु भइसकेको छ। कस्तो क्यामेरा टल्केको। अनि म चाहिँ जाँदैछु अहिले। अनि यस्तो जाँतो ढिकीहरू पनि प्रायः सबै हराइसकेको छ, यहाँ तिम्माहरूकोमा चाहिँ छ। त्यो भएको कारणले गर्दाखेरि पनि पिसौँ भनेर चाहिँ आइरहेको छौँ। अनि यता छ हाम्रो तिप्पा तिम्माहरूको घर। ऊ पर तिम्मा के गर्नुहुँदैछ? के गर्नुभएको तिम्मा? अनि त्यही हो गाइस, अनि म चाहिँ आइसकेको छु खानासानाहरू पनि बसाएर। यहाँ छ हाम्रो तिम्माहरूको फुल, त्यता पनि फुल छ, त्यता पनि फुलै फुल छ। अनि मम्मी चाहिँ अघि नै आउनुभएको छ यहाँनिर। मलाई लाग्छ मम्मीले बोराको पिस्नु थाल्नु भइसकेको।
अनि कति
ल आमामा, मम्मी चाहिँ यहाँ ठुस्किँदै मरि मरि जाँतो कुहाउँदैछ फेरि, हेर न। त्यसरी नै पिस्नु पर्ने।
अनि नसकेपछि कसरी?
अनि ऊ पिरा छैन?
सिमरनले ल्याउ ल्याउ भनेको त हतासै फुटेको त।
म कति डह्रो नि? किन यस्तो टाइट भएको? यहाँ चाहिँ छ हाम्रो मकै। किन यस्तो टाइट? अरू त यस्तो टाइट हुँदैन त मम्मी।
अर्को त कस्तो झर्छ अनि उताले टाँसेको हुँदो रहेछ नि। उचाल्नु पनि हतास।
उसरी उचाल्नु? यसलाई त उचाल्दै पिस्नु पर्ने रहेछ नि। गाह्रो छ साथीहरू।
सातु खानु।
सातु खानु। फुक्लिँदो पनि रहेछ नि हतासो।
ठोक्ने यस्तो।
खै त। यसलाई चाहिँ हतासो भन्छ साथीहरू।
हातो।
ए हातो।
कुण्डली हतासो, हातोको हातो। जाँतोलाई भन्दा हातोलाई सक्छ भन्छ त।
के हुन्छ अरे?
जाँतोलाई भन्दा हातोलाई सक्छ हुन्छ अरे।
तपाईँलाई भोइस अफ नेपालको विनर चित्त बुझ्यो कि बुझेन? बुझेन? तपाईँलाई को चाहिँ हुनुपर्थ्यो लाग्थ्यो, सञ्चिता दुरा कि राई चाहिँ? राई चाहिँ भइदिएको खुसी हुनुहुन्थ्यो। राई त
त्यही चाहिँ हार्ने, यसपालि चाहिँ जित्छु भनेर फोकस गर्थ्यो र।
फोकस गर्थ्यो। अब गरेर के गर्नु हारेर?
प्रमोदले लानु खोजेको खेल्नुतिर गयो।
ब्लक गरेर? ब्लक गरेको थियो नि त उसलाई त।
होइन।
कसो भनेर फोन।
प्रमोदले सानो हत्ते गरेको होइन।
कस्तो यो हावा तातो त, हावा तातो त खुकु खुकुरी जाँदो रहेछ।
यो उचाल्नु हुनाले।
झातो भत्किँदैन।
बिस्तारै ठोक्नु।
प्रमोदले लानु खोजेको थियो। हामीले चाहिँ पिनेर पनि सकिसक्यौँ साथीहरू। अनि यो ढोक्रोमा साथु लगाएर अब चाहिँ मम्मी र म चाहिँ फर्किन्छौँ। फर्किन्छौँ साथीहरू। अनि म चाहिँ यो पिरा जिम्मा दिनु जाँदैछु। माम खायो नानी? खायो। खायो? खै भाइ चाहिँ? गल्ल गल्ल घुम। भात खानु हुँदैछ तिमीमा? गल्ल गल्ल घुम, पिरा ल्याइदिएको छ तिमीमा। के तरकारी बनाउनु भयो?
तरकारी छ, सिद्रा।
अब चाहिँ हामी पनि घर फर्किन्छौँ साथीहरू, झातो पिनिसकेर। मैले चाहिँ तिम्माकोबाट अचार पनि लिएर आइसकेको छु साथीहरू। हाम्रो खानपिन चाहिँ बसाएर गएको थियो। के कसो हुँदैछ मम्मी?
पाक्यो होला।
छोरी भन्नु न।
छोरी। पाक्यो होला छोरी।
कस्तो मिठो छ यो अचार सिद्राको। दाल पनि पाक्यो कि होइन मम्मी?
पाक्यो होला छोरी।
अब चाहिँ ट्याक्कसँगले दाल झार्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मम्मीले जाँड बसाउनुको लागि चाहिँ यो मकैको मल्खु धुनुहुँदैछ। मल्खुको जाँड होइन मम्मी? मल्खुको जाँड धुँदै हुनुहुन्छ। मैले चाहिँ यहाँ भाँडा बसाइदिएर आएको दिएको छु साथीहरू। यहाँ थोरै बसाउनु हुने अरे जाँड, त्यही भएर त्यति बेला लुगा धुनुपर्ने छ साथीहरू। मम्मी, लगाइसक्नु भएको? म तल गएको थिएँ। यति लुगा धुनुपर्ने छ साथीहरू मेरो यहाँ। हजुर, नेट नचलेर चलाउनु आएको नि। राँगालाई पानी कतिले दिनु नि?
अब तल थाक्दै होइन।
पानी बोतलतिर चाहिँ छ, त्यतिले पुग्छ त?
गाग्रीमा लाने, गाग्रीमा त त्यही पनि। के हो यस्तो?
साथीहरू, यो चाहिँ मैले हिजो सेलरोटी बनाउँछु भनेर पिठो भिजाएको थिएँ। अनि मलाई चाहिँ लास्टै अल्छी लगेर भोलि बनाउँछु भनेको, यो आज पनि अल्छी लाग्यो। चामल चाहिँ भिजाइहालेँ साथीहरू, होइन। म चाहिँ ठुलो ठुलो सेलरोटी बनाउन आँटेको छु यहाँनिर। अनि भरे चाहिँ म सेलरोटी बनाएको भिडियो हाल्छु साथीहरू। अरे मैले चाहिँ खासै राम्रो बनाउनु चाहिँ आउँदैन, म सिक्दैछु, यस्तो बेला सिक्ने हो, चाहिने होइन। यो चाहिँ हाम्रो खाजाको रूपमा खानुको लागि, अनि त्यही भएर म चाहिँ बनाउन आँटेको छु। म भरे सेलरोटी बनाएको भिडियो हाल्छु ल साथीहरू।
छ यहाँ।
यहाँ चाहिँ मम्मीले मजाले धोएर यहाँ ट्याक्कसँगले वासिम बनाउनुको लागि यो चाहिँ मकैको जाँड हो। यहाँनिर बसाउनु भयो साथीहरू। झुसी भयो त अनि पाक्छ त मम्मी? हाम्रो मम्मी चाहिँ यहाँ घराङ्की घराङ्की गर्दैछ त नयाँ घरमा एक्लै सल्लाह बिना के गर्नुहुँदैछ? माटो पो थप्नुपर्छ त। थप्नुपर्छ नि।
यो काठ पुर्नै हुँदैन, थपिस।
लु डोकोहरू लिएर आएको म त।
खाजा चाहिँ
आएर अब रोटी पकाएर पनि भिजाएको छु। के खानुहुने र खाजा? साथु आएर खाँदा हुँदैन? मैले चाहिँ रोटी पकाउन आँटेको छु साथीहरू। यहाँ छ मेरो चाहिँ पिठो रेडी भइसकेको छ, ब्याटर। यहाँनिर चाहिँ मैले चाहिँ नर्मल केही पनि लगाएको छैन, यत्तिकै बनाउन आँटिरहेको छु। अनि यहाँ तेल तातिँदैछ। अब हेर्नु म कस्तो रोटी पकाउँदो रहेछु। कहिलेकाहीँ के के खानु मन लाग्छ साथीभाइहरू है, कहिले रोटी यसो मैले चाहिँ उमा भिडियोमा देखेको थिएँ कि सेलरोटी खाएको, अनि त्यही भएर बनाउनु मन लागेर बनाउन आँटेको छु। अब हेरौँ कस्तो हुँदो रहेछ है त साथीभाइहरू। ल फेरि बत्ती गयो त हौ। यस्तो भयो ल मैले पकाएको रोटी चाहिँ। कतै चाहिँ ठुलो कतै सानो भएछ क्या साथीहरू। साथीहरू, मैले चाहिँ रोटी पनि पकाइसकेको छु, ठ्यास ठ्यास पर्दै यहाँ यस्तो बनाएको छु मैले चाहिँ रोटी। अनि मैले चाहिँ खाइ पनि सकेँ, टन्न भइसकेँ। मम्मी कस्तो लाग्यो मैले रोटी पकाएको?
मिठो।
एकदम मिठो छ। अनि त्यही हो साथीहरू, आज चाहिँ यस्तै रोटीसोटीहरू पकाएर खाइयो। अनि रात परिसक्यो बाहिर चाहिँ, बिहानदेखिको कामहरू यस्तै थियो साथीहरू। अनि हाम्रो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै तपाईँहरूलाई राई सिब्लिङको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। बाई बाई गाइज भन्दा है।
Bye bye guys.
By by, नाच्नु त। By by by. अहै अहै, लु साथीहरू छुट। बाई बाई साथीहरू।
Bye bye.
लु है त साथीहरू, छुटौँ।